यस भिडियो मार्फत हामी विशेष गरी नयाँ लगानीकर्ताहरूलाई मध्यनजर गरेर लघुवित्त कम्पनीहरूको रिपोर्ट कसरी हेर्न सकिन्छ र रिपोर्ट हेर्दाखेरि कुन कुन वित्तीय सूचकहरू हेर्ने भनेर सिकाउन गइरहेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब हामी रिपोर्ट हेरौँ। भर्खरै दोस्रो त्रैमासिकको रिपोर्ट प्रकाशित गरेको एनआइसी एसिया लघुवित्त कम्पनीको अवस्था के कस्तो छ र हामीले रिपोर्ट हेर्दाखेरि मुख्यतः कुन कुन बुँदाहरू हेर्ने भनेर हामी यही रिपोर्ट मार्फत सिक्ने र सिकाउने कोसिस गर्नेछौँ। यहाँ दिएको छ as the end of second quarter भनेको अहिले भर्खरै प्रकाशित गरेको जुन 2078 साल पौषको 30 गते। त्यस्तै यहाँ भनेको छ एनआरपी 000 भनेको छ, भनेको यो तल दिएको अमाउन्टहरू चाहिँ थाउजन्डमा दिएको हो भनिएको हो। अब यहाँ दिएको छ corresponding previous year quarter ended 13/01/2021 भनेको एक वर्ष अगाडिको यो दोस्रो क्वार्टरको रिपोर्ट। त्यस्तै यो प्रिभियस क्वार्टर इन्डेड 17/10/2021 भनेको यही आर्थिक वर्षको अघिल्लो क्वार्टरको अथवा पहिलो त्रैमासिकको रिपोर्ट हो यो। त्यस्तै यो this quarter ended 14/1/2022 भनेको यो दोस्रो क्वार्टरको रिपोर्ट। हामीले सधैँ रिपोर्ट हेर्दाखेरि यो अघिल्लो आर्थिक वर्षको र यो वर्षको रिपोर्टलाई चाहिँ एक आपसमा तुलना गरेर हेर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि हामीले कम्पनीले चाहिँ आफ्ना कुन कुन बुँदा अथवा कुन कुन वित्तीय सूचाङ्कहरूमा के कस्तो प्रगति गर्यो भनेर चाहिँ एक्चुअल रूपमा थाहा पाउन सक्नेछौँ। अब सुरुमा रहेको छ पेड अप क्यापिटल अर्थात् कम्पनीको चुक्ता पुँजी। यो कम्पनीले एक वर्षको अवधिमा 1 अर्ब 48 करोडबाट आफ्नो चुक्ता पुँजीलाई बढाएर 1 अर्ब 73 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ। त्यस्तै दोस्रो पोइन्ट हेर्नुपर्ने हुन्छ हामीले रिजर्भ एन्ड सरप्लस अथवा जगेडा कोर्स। जगेडा कोर्स के कस्तो मजबुत छ भनेर हामीले यो शीर्षक अनुसार हेर्न सक्छौँ। एक वर्षको अवधिमा यो कम्पनीले आफ्नो जगेडा कोर्स 43 करोडबाट बढाएर 1 अर्ब 19 करोड रुपियाँ पुर्याएको देख्न सकिन्छ। भनेको यो कम्पनीले आफ्नो जगेडा कोर्समा 171% को ग्रोथ गरेको छ अथवा 171%ले वृद्धि गरेको छ, जुन चाहिँ एकदमै उल्लेखनीय वृद्धि हो। त्यस्तै अर्को रहेको छ यहाँ बरोइङ। एक आर्थिक वर्षको अवधिमा यो संस्थाले 8 अर्ब 51 करोडबाट आफ्नो बरोइङलाई बढाएर 19 अर्ब रुपियाँ पुर्याएको छ। बरोइङ भनेको चाहिँ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ यो संस्थाले लोन लिएर त्यो लोनलाई चाहिँ विभिन्न ग्राहकहरूलाई कर्जाको रूपमा लगानी गर्ने हो। त्यस्तै अर्को रहेको छ यहाँ डिपोजिट। डिपोजिट भनेको यो संस्थामा निक्षेपकर्ताहरूले जम्मा गर्न राखेको रकम हो। एक वर्षको अवधिमा यो संस्थाले आफ्नो डिपोजिट 1 अर्बबाट बढाएर 3 अर्ब पुर्याएको छ, जसमा चाहिँ लगभग 200% को ग्रोथ हामी देख्न सकिन्छ। डिपोजिट बढ्नु संस्थाको लागि एकदमै राम्रो हो। त्यस्तै अर्को हामीले हेर्नुपर्ने हुन्छ लोन एन्ड एडभान्स। यो डिपोजिट र यो बरोइङ मार्फत सङ्कलन गरेको रकम चाहिँ यी लघुवित्तहरूले लोन एन्ड एडभान्सको माध्यमबाट ग्राहकहरूलाई विभिन्न कर्जाहरूको रूपमा लगानी गर्छन् अथवा ऋण दिन्छन्। एक आर्थिक वर्षमा यो संस्थाले 8 अर्बबाट आफ्नो कर्जा बढाएर 22 अर्ब रुपियाँ पुर्याएको छ। जति धेरै कर्जा बढायो त्यति धेरै यो संस्थाले चाहिँ ब्याज आम्दानी प्राप्त गर्ने गर्छ र जति धेरै ब्याज आम्दानी प्राप्त गर्यो त्यति धेरै संस्थाको नाफा बढ्ने सम्भावना हुन्छ। त्यस्तै अर्को हेरौँ हामी नेट इन्ट्रेस्ट अथवा ब्याज आम्दानी। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 8 अर्ब लगानी गरेर अथवा कर्जा दिएर 67 करोड रुपियाँ अघिल्लो आर्थिक वर्षमा यसले कमाएको थियो भने, ब्याज आम्दानी कमाएको थियो भने अहिले 22 अर्ब रुपियाँ कर्जा लगानी गरेर 1 अर्ब 62 करोड रुपियाँ ब्याज आम्दानी यसले कमाएको देखिन्छ। जुन रेसियोमा यसले आफ्नो लोन एन्ड एडभान्स अथवा कर्जा लगानी गरेको छ त्यो रेसियोमा यो संस्थाले चाहिँ आफ्नो ब्याज आम्दानी बढाएको हामी देख्न सकिन्छ। त्यस्तै इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ यहाँ 84 करोड रुपियाँ चाहिँ ब्याज खर्च भनिएको छ। यो चाहिँ डिपोजिट र बरोइङ मार्फत भुक्तानी गरेको ब्याजहरू हो। अब अर्को हामीले हेर्नुपर्ने पोइन्ट रहेको छ यहाँ प्रोभिजन फर पोसिबल लसेस भनेको छ। भविष्यमा हुन सक्ने सम्भावित जोखिमको लागि गरेको व्यवस्था हो यो। 6 करोड 44 लाख रुपियाँ चाहिँ भविष्यमा हुन सक्ने सम्भावित जोखिमको लागि छुट्याइएको रकम हो। अब यहाँ अर्को हेर्नुपर्ने हुन्छ write back of provision for possible loss भनेको चाहिँ यसरी छुट्याएको रकम यसले फेरि जोडेर नाफामा देखाएको छ कि छैन भनेर यो शीर्षक मार्फत हामी हेर्न सक्छौँ। यसरी हेर्दाखेरि यसले अघिल्लोचोटि प्रोभिजन फर पोसिबल लसमा छुट्याएको रकम जोडेको देखिँदैन। यसरी नजोडी नाफा बढाएको छ भने सो संस्थालाई चाहिँ हामी राम्रो मान्न सकिन्छ।
अब हामी हेरौँ यो संस्थाको नाफा, नेट प्रफिट। अघिल्लो आर्थिक वर्षमा यो संस्थाले 15 करोड रुपियाँ नाफा गरेको थियो भने अहिले यो संस्थाले 6 महिनाको अवधिमा 35 करोड रुपियाँ खुद नाफा गरेको देख्न सकिन्छ। भन्नुको मतलब एक आर्थिक वर्षमा यो संस्थाले आफ्नो खुद नाफामा 122% को वृद्धि गरेको देख्न सकिन्छ। अब सरसर्ती हेर्दाखेरि हामीले यो संस्थाले आफ्नो पेडअप पनि बढाएको छ, रिजर्भमा पनि 171% को वृद्धि छ, त्यस्तै डिपोजिटमा पनि 205% को वृद्धि छ, बोरोइङमा पनि 131% को वृद्धि छ, कर्जा लगानीमा पनि 158% को वृद्धि छ र खुद नाफामा पनि यो संस्थाले 122% को वृद्धि गरेको छ। भन्नुको मतलब हरेक वित्तीय सूचकमा यो एनआइसी एसिया लघुवित्तले उल्लेखनीय वृद्धि गरेको हामी देख्न सक्छौँ। अब हामी यहाँ हेर्न सक्छौँ non performing loan. Non performing loan भनेको निष्क्रिय कर्जा। यो संस्थाको निष्क्रिय कर्जा 0.96% थियो अघिल्लो वर्ष भने अहिले 0.97% छ, भनेको खासै धेरै परिवर्तन छैन। कुनै पनि संस्थाको निष्क्रिय कर्जा 1% भन्दा कम छ भने त्यो संस्थालाई हामी असाध्यै राम्रो संस्थाको रूपमा चाहिँ वर्गीकरण गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ हामीले हेर्नुपर्ने पोइन्ट यहाँ cost of fund, deposit plus borrowing. Cost of fund भनेको चाहिँ यिनीहरूको लागत हो। डिपोजिटमा र बरोइङमा यिनीहरूले लगभग 8.47% ब्याज खर्चेका छन् भनेको जति धेरै कस्ट अफ फन्ड भयो त्यति धेरै चाहिँ यो संस्थाको नाफा घट्ने सम्भावना हुन्छ। अघिल्लो आर्थिक वर्षमा यो संस्थाको कस्ट अफ फन्ड 5.31% थियो भने अहिले कस्ट अफ फन्ड बढेको देखिन्छ। कस्ट अफ फन्ड बढ्नु भनेको चाहिँ नराम्रो पक्ष हो। डिपोजिटमा ग्राहकलाई र बरोइङ मार्फत विभिन्न ब्याङ्क तथा संस्थाहरूलाई यिनीहरूले तिरेको ब्याज हो 8.47%। अब हामी यहाँ हेरौँ ब्याज दर भनेको छ। यो संस्थामा निक्षेप जम्मा गर्ने अथवा रकम जम्मा गर्न राख्ने निक्षेपकर्ताले वार्षिक 3 देखि 8.5% सम्म ब्याज पाउँछन् भनेको छ भने मुद्दती अथवा फिक्स्ड डिपोजिट गर्ने ग्राहकले चाहिँ 10% ब्याज यो संस्थाले दिन्छ भनेको छ भने कर्जामा वार्षिक 13 देखि 15% भनेको छ। यो संस्थाबाट चाहिँ ऋण लिने ग्राहकहरूले वार्षिक यो संस्थालाई 13 देखि 15% ब्याजदर तिर्नुपर्छ भनेर यहाँ खुलाएको हामी देख्न सक्छौँ। अब यो संस्थाले सार्वजनिक गरेका प्रमुख वित्तीय अनुपातहरू हेरौँ। प्रति सेयर आम्दानी भनेको छ। प्रति सेयर आम्दानी भनेको इपिएस भयो 40.77, यो चाहिँ वार्षिकीकरण गरेको हो। तपाईँले यो संस्थाले कमाएको खुद नाफालाई चाहिँ यो संस्थाको नम्बर अफ सेयरले भाग गर्नुभयो भने 6 महिनाको इपिएस आउँछ, त्यसलाई इन्टु 2 गर्नुभयो भने तपाईँले वार्षिक इपिएस निकाल्न सक्नुहुन्छ। त्यस्तै मूल्य आम्दानी अनुपात भनेको छ, यो भनेको पिई रेसियो हो। पिई रेसियो चाहिँ 15 भन्दा कम भएको राम्रो हो, तर लघुवित्त कम्पनीहरूको चाहिँ प्रायः पिई रेसियो धेरै नै हुने गर्दछ। पिई रेसियो कसरी निकाल्ने भन्नुहुन्छ भने यो कम्पनीको यो रिपोर्ट सार्वजनिक गर्दाखेरि जुन पुस मसान्तको अन्तिम बजार मूल्य छ त्यसलाई चाहिँ प्रति सेयर आम्दानीले भाग गर्नुभयो भने पी रेसियो निकाल्न सक्नुहुन्छ। त्यस्तै यहाँ दिएको छ प्रति सेयर नेटवर्थ 168 रुपियाँ, 168 रुपियाँ चाहिँ यो कम्पनीको प्रति सेयर नेटवर्थ रहेको छ। अब अरू यो कम्पनीको वित्तीय अवस्थाहरू के कस्तो छ भनेर चाहिँ यहाँ वर्णन गरिएको छ। साथै यो कम्पनी सञ्चालन गर्दा के कस्तो समस्याहरू छ र ती समाधानको उपायहरू के छ र आगामी यो संस्थाले के कस्तो रणनीति लिएको छ भनेर चाहिँ यहाँ दिएको छ। तपाईँले यो सबै हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई मन परेमा लाइक गर्नुहोला तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू पनि यसरी नै विभिन्न लघुवित्त कम्पनीहरूको रिपोर्ट चाहिँ सजिलैसँग हेर्न सक्नुहुनेछ। धन्यवाद।